ओके, हामी सुरुमा बेसिक कुराहरू बुझ्नुपर्छ है त। एकाउन्टिङ फर कस्ट लेबर भन्नुको मतलब के हो भने कुनै पनि मजदुरलाई उसको काम गरे बापत उसलाई कसरी पैसा दिने भन्ने कुरामा हुन्छ। र यो चाहिँ कुन आधारमा हुन्छ भने दुईवटा कुरामा आधारित हुन्छ। एउटा भनेको टाइम रेट सिस्टम अनि अर्को भनेको piece rate system. Time rate system भनेको चाहिँ तिमीले 2 घन्टा काम गर्यो भने म यति पैसा दिन्छु भन्नुलाई टाइम रेट सिस्टम पर्यो। र पिस रेट सिस्टम भन्नुको मतलब चाहिँ तिमीले यति एउटा बनायौ भने म तिमीलाई यति पैसा दिन्छु भन्नु हो। र टाइम रेट सिस्टममा हामीलाई लेबर कस्ट निकाल्नु पर्यो भने टाइम टेकन इन्टु रेट, उसले कति टाइम लिन्छ र कति रेट दिन्छु भनेको हुन्छ, हो त्यो अनुसार। अनि पिस रेट सिस्टममा उसले कतिवटा बनाइसक्छ र कति रेटमा दिने भन्ने कुरा हो त्यसमा हुन्छ। अब यसमा मेन हामीलाई सोध्ने भनेको चाहिँ हास्ले प्रिमियम प्लान र रोमन प्रिमियम प्लान, र यो दुइटा चाहिँ मेन भयो। अब अर्को चाहिँ एकछिनमा हेर्नुपर्छ है। हास्लेजमा चाहिँ के हुन्छ भने होइन, सबसे सुरुमा त कुनै पनि लेबर कस्टको लागि होइन बेसिक कुरा भनेको हामीले जान्नुपर्ने भनेको time taken into standard rate. यो माथि पनि छ, यो मुनि पनि छ, रोमनमा पनि त्यही हो, ह्यासलेसमा पनि त्यही हो। Time taken into standard rate, उसले कति टाइम लिन्छ र स्ट्यान्डर्ड रेट कति हुन्छ। र हामीले यो बुकमा पनि हेर्न सक्छौँ होइन। हामीलाई के भनेको छ भने हास्लेस प्रिमियम प्लानमा बेसिक वेज भनेको time taken into standard rate भनेर दिएको छ। सो हामीलाई क्वेसनले बेसिक वेज सोध्यो भने यो भइहाल्यो होइन। तर अब हास्लेजमा चाहिँ के हुन्छ भने, हास्लेज र रोमनमा चाहिँ के हुन्छ भने उनीहरूको बोनसहरू पनि जोडेर वेज दिने गर्छ। त्यो भएको कारणले गर्दाखेरि बेसिक चाहिँ यति नै हो, तर पछि प्लस गरेपछि पछाडि जोडिने कुरा चाहिँ बेग्लै हो। हास्लेजमा चाहिँ के हुन्छ भने 1/2 अनि इन्टु गरेर time saved into standard rate हुन्छ। अब टाइम सेभड भनेको चाहिँ के हो भन्दाखेरि यदि तिमीलाई 150 घन्टामा कुनै पनि काम गर भनिसकेको थियो भने तर तिमीले 130 घन्टामै गरिसक्यो भने कति घन्टा बाँकी रह्यो भन्दाखेरि 20 आवर बाँकी रह्यो। भनेपछि यो जुन तिमीले त्यो 20 our saved गर्यौ नि, हो त्यो अनुसारको पनि तिमीलाई बोनस इन्टु स्ट्यान्डर्ड रेट गरेर तिमीलाई बोनससहित बेसिक वेजमा जोडेर तिमीलाई टोटल वेज भनेको चाहिँ time taken into standard rate plus 1/2 time saved into standard rate भन्ने हुन्छ है। अब रोमन प्रिमियममा चाहिँ के हुन्छ भने माथिको त्यही नै भयो, तर हामीलाई के हुन्छ भने time saved by standard time into time taken into standard rate भनेर हो त्यो अनुसार हामीले बोनस जोडेर दिन्छौँ रोमन प्रिमियममा। अनि त्यस पछाडि इफेक्टिभ वेज रेट निकाल्नु पर्यो भने total wage by time taken गरेर हामीले इफेक्टिभ वेज रेट निकाल्छौँ। यो चाहिँ बेसिक कुरा भयो होइन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ हामीलाई के दिएको हुन्छ भने लेबर टर्नओभर रेसियो भन्नुको मतलब कतिचोटि लेबरहरू फेरिए कुनै काम गर्दा पनि कि त रिप्लेस गरिन्छ नि इम्प्लोइहरूलाई, हो त्यो भनेको त्यस्तो कुरा। अब लेबर टर्नओभर रेट निकाल्ने पनि दुईवटा मेथड हुन्छ, एउटा भनेको सेपरेसन रेट मेथड, अर्को भनेको रिप्लेसमेन्ट रेट मेथड। एउटा भनेको चाहिँ छुट्टाको आधारमा है, अर्को भनेको चाहिँ कसैलाई रिप्लेस गरेको आधारमा कसरी राख्यो भने। र सेपरेसन रेट मेथड निकाल्नुको फर्मुला चाहिँ number of workers separated by average number of worker into 100%। Replacement rate मेथडमा चाहिँ number of workers replaced by average number of workers into 100%। यसमा दुइटैमा हामीले एभरेज एभरेज लाउँछौँ। अर्को भनेको preventive cost per premium per employee, sorry, preventive cost per इम्प्लोइमा चाहिँ के हुन्छ भने कुनै पनि इम्प्लोइको लागि प्रिभेन्टिभ कस्ट कति लाग्यो भन्दाखेरि total preventive cost by average number of workers गऱ्यो भने पर पर्सनको निस्किन्छ। अर्को भनेको रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइ हो, त्यो निकाल्नु पर्यो। रिप्लेसमेन्ट गर्दाखेरि पर इम्प्लोइमा कति खर्च भयो भन्दाखेरि total replacement cost by number of workers replaced. अर्को भनेको labour turnover cost per employee। अब लेबरलाई बदल्दाखेरि कति पैसा लाग्यो पर इम्प्लोइ भन्दाखेरि total labour turnover cost by average number of workers. Preventive र लेबर टर्नओभरमा चाहिँ एभरेज लाग्यो मुनि होइन, रिप्लेसमेन्टमा चाहिँ नम्बर अफ वर्कर्स रिप्लेस्ड मात्रै लाग्यो। यो कुरा चाहिँ हेर्नु पर्यो होइन। अब हामी एउटा क्वेसन हेरौँ है त। यो क्वेसनमा के भनेको छ भने एउटा म्यानुफ्याक्चरिङ कम्पनीले होइन फोलोइङ इन्फर्मेसन दिएको छ। के के दिएको छ भन्दाखेरि standard time allowed. Okay, so हल्का ब्याकग्राउन्ड नोइज आइरह्यो होला, don't mind guys. यसमा हामीलाई के दिएको छ भने standard time allowed 150 hours दिएको छ, actual time taken 120 hours दिएको छ, वेज रेट पर आवर हामीलाई कति दिएको छ, 30 रुपिस दिएको छ। अब हामीलाई के सोधेको छ भने total earning under Roman premium plan भनेर सोधेको छ। हामीले यहाँनिर रोमन प्रिमियमको फर्मुला हामीलाई थाहा छँदैछ, time taken into standard rate plus time save by standard time into time taken into standard rate. हेर है, अब यहाँ के छ भने हामीलाई क्वेसनले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू सोध्छ। कहिलेकाहीँ हामीलाई टोटल अर्निङ सोध्यो भने हामीले यो सबै लेख्नु पर्यो होइन, तर कहिलेकाहीँ हामीलाई बोनस मात्रै निकाल भन्यो भने चाहिँ हामीले यति मात्रै लाउनु पर्यो। अनि कहिलेकाहीँ बोनसहरू केही नदिकन त्यत्तिकै सोध्यो भने यो मात्रै लाउने। सो धेरै डिफिकल्ट छैन, हामीले हल्काले बुझे हुन्छ। अब हामी यहाँ फाइन्ड आउट गरौँ हामीलाई के के दिएको छ। के के दिएको छ भन्दाखेरि स्ट्यान्डर्ड टाइम हामीलाई कति दिएको छ, 150 आवर्स होइन। एक्चुअल टाइम टेकन, हामीले एक्चुअल टाइम कति लिएछौँ भन्दाखेरि टाइम टेकन भनेर लेख्ने 120 आवर्स होइन। अब हामीलाई फर्मुलाले के निकाल पनि भनेको छ, टाइम सेभड। हामी क्वेसनबाटै हेर्न सक्छौँ स्ट्यान्डर्ड टाइम यति दिएको छ, तर हामीले टाइम कति मात्रै लायौँ अरे, 120 आवर मात्रै लायौँ अरे। त्यही भएर हामीले टाइम सेभ कसरी निकाल्ने भन्दाखेरि एसटी माइनस टिटी, यो भनेको चाहिँ 150 माइनस 120, यो भनेको कति भयो, 30 आवर्स भयो। अनि वेज रेट, हामीलाई वेज रेट भनेको चाहिँ स्ट्यान्डर्ड रेट कति हो भन्दाखेरि रुपिस 30 भनेर दिएको छ। अब हामीले फर्मुलाको सबै कुरा दिएको कारणले गर्दाखेरि यसलाई हामी फर्मुलामा हाल्छौँ। Now total wages under Roman premium plan भनेको हामीलाई कति भन्नु भने सुरुमा एकताल हामी फर्मुला लेखौँ है त। TT into SR plus TS by ST into TT into SR। अब हालौँ, टाइम टेकन हाम्रो कति थियो 120, एसआर हाम्रो 30 प्लस टाइम सेभड कति भन्दा 30, स्ट्यान्डर्ड टाइम 150, टिटी हाम्रो 120 इन्टु एसआर भनेको चाहिँ हाम्रो 30। धेरै कन्फ्युजिङ केही पनि छैन, भनेको 3 भयो यति भनेको। अब यति गरौँ, 30 by 150 into 120 into 30 भनेको 720। हाम्रो टोटल कति आयो रुपिस 4320। यो हाम्रो यसरी गर्छौँ। अब हामीले रोमनको त गऱ्यौँ, अब एउटा हामी कुनको गर्छौँ भने नि हर्सले प्लानको पनि गर्छौँ है त। अब हर्सले प्लानमा हामी पेज नम्बर 132 को सेटको हाम्रो 4 नम्बर गरौँ है त। अब हामी 4 नम्बरको गर्न गइरहेको छौँ। अब हामीलाई यहाँ पहिला हेरौँ हामीलाई के के दिएको छ।
Standard time allowed for the job, standard ST दिएको छ हामीलाई कति? 16 hours given. ST हामीलाई कति दिएको छ अरे? 16 hours. Actual time taken by the worker to complete the job is 12 hours. कति टाइम मात्रै लियो अरे भनेको टिटी दिएको 12 आवर्स लियो अरे। अब standard wage rate per hour कति दिएको हो? 150। स्ट्यान्डर्ड रेट एसआर हामीलाई कति दिएको छ? 150 आवर्स। Now हामीलाई के निकाल भनेको छ भने हामीलाई टोटल अर्निङ अन्डर उयो भनेको छ, तर हामीलाई फर्मुलामा अब के के चाहियो हासलिस प्रिमियममा अघिको हेरौँ। TT into SR plus 1/2 TS into SR भनेपछि हामीले एसआरहरू छँदैछ, टिटी पनि छँदैछ, हामीले के निकाल्नु पर्यो? टिएस निकाल्नु पर्यो। टिएस निकाल्ने फर्मुला हामीले के भनेको थियौँ? ST minus TT. So TS equals to ST minus TT कति भनेको छ? 16 माइनस 12 गर्दाखेरि 4 आवर्स हाम्रो टाइम सेभ रहेछ। वेजेस अन्डर प्रिमियम हाम्रो कति भयो भन्दाखेरि TT into SR plus 1/2 TS into कति एसआर। फर्मुलामा हामीले भ्यालु हालिदिउँ, 12 into 150 plus 1/2 TS भनेको हाम्रो 4 इन्टु एसआर भनेको 150। अब हामी फेरि क्यालकुलेट गरौँ कति हुन्छ यसलाई। 12 into 150 1800 plus sorry 1/2, यो हामी डाइरेक्ट गरौँ है त, 1/2 4 इन्टु 150 कति हुन्छ? 300। यो भनेको हाम्रो कति भयो? रुपिस 2100। सो यसरी हामी गर्छौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी ग्यान्ट ट्याक्स बोनस स्किम र टेलर्स डिफरेन्सियल पिस रेट सिस्टमको बारेमा हेर्छौँ। यो अहिले हामीले गरेको चाहिँ टाइम रेट सिस्टमको आधारमा हामीले गऱ्यौँ। अब हामी पिस रेट सिस्टमको आधारमा गर्छौँ नेक्स्ट भिडियोमा।